लास कहाँ थियो? टाउको कता थियो?
यहाँ थियो, यो कुसौरो थियो, यसले
अँ
अग्लो कुचौरो थियो।
छोपेको थियो हामी आउँदा।
आमाको गुप्ताङ्गमा चाहिँ कपडाहरू पनि हालिदिएको भन्ने बुझ्नुभयो होइन?
हो, त्यसै भन्नुभयो उहाँहरूले, पुलिस प्रशासनले।
देख्नुभयो नि, त्यहाँ गुप्ताङ्गमा कपडा पनि खाँदिदिएका रहेछन्।
कपडाहरू पनि त्यहाँ खाँदिदिएको।
फेरि जोडी चप्पल यहीँ छ।
एकै ठाउँ जम्मा गरेर राखेको थियो।
अनि चस्मा चाहिँ यहाँ थियो अरे उहाँहरूले।
ए आमाको चस्मा चाहिँ यहाँनिर, एउटा चाहिँ यहाँ थियो।
एउटा यहाँ थियो, एउटा तल थियो। अनि पर घिसी घिसी परेको थियो। मैले
त्यो चाहिँ यता थियो तपाईँको त्यो हुन्छ नि हो, पानीमा त्यो भ्यागुता मर्दाखेरि कस्तो हुन्छ ढाडिँदा, यो पोजिसनमा थियो क्या।
पुरै। ल जाउँ जाउँ, घटना कहाँ घटेको थियो सबैजना जाउँ, अरूलाई म भरे परिचय गराउँछु। ल दर्शक पनि हामी यहाँ जाँदैछौँ, निकै तल हो घटना भएको चाहिँ।
यो परालको
ल अलि चाँडै जाउँ ल। के त्यो चाहिँ छिमेकीको चाहिँ नाम के अरे, तपाईँले के चिन्नुहुन्छ?
शान्तिमाया श्रेष्ठ।
मर्नेको शान्तिमा श्रेष्ठ। छिमेकीको घरमा दुध लिन गएकी आमालाई रातारात मारेर खेतमा फालिदिन्छन्। कमरदेखि मुनिको लुगा थिएन आमाको, कपडा थिएन।
थिएन, कपडा थिएन।
त्यो कपडा चाहिँ त्यही कपडा चाहिँ यता खाँदिदिएको थियो।
त्यही कपडा चाहिँ उहाँ सरहरूले नि तान्नु भएको, के अरे खाँदेको कन्डिसन।
ए कपडा फुकालेर आमाको मुनिको कपडा भनेपछि दर्शकबिन, आज म तपाईँलाई झापाको यो शिव सतासी नगरपालिका वार्ड नम्बर 6 यो गाउँमा लगेर गएको छु, जहाँ कि एकजना चाहिँ छिमेकीको घरमा दुध लिन गएकी आमालाई रातारात मारेर खेतमा फालिदिन्छन् र पीडितहरू भन्छन् दुध लिन गएकै घरका मान्छेले मारिदिए, फ्यालिदिए र परालका ढेँडीदेखि नजिकैको खेतमा लगेर त्यहाँका कुसौरा फिलुङ्गाका चाहिँ कुसौराहरूले तिनलाई छोपिदिए लासलाई, अनि त्यही अपराधीले नै देखाए खोजे भनेर आरोप लगाइराख्नु भएको छ र अपराधीले भरसक यो केसलाई स्वीकारिसकेको अवस्था पनि छ। हामी स्थलगत रिपोर्टमा छौँ। क्यामेराम्यानलाई म छिटो छिटो ल्याउन चाहन्छु, सबैसँग म यहाँ कुराकानी गर्न चाहन्छु। पहिला नमस्कार दाइ, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, मेरो कृष्ण दाहाल हो, म छिमेकी मै हुँ।
तपाईँको नाम सो नाम? छिमेकी हुनुहुन्छ? नमस्कार, शुभ नाम?
नमस्कार, मेरो लता दाहाल हो, म एकदम नजिकको छिमेकी हो।
तपाईँ पनि छिमेकी, नजिकको छिमेकी हुनुहुन्छ।
हजुर।
आमा नमस्कार, छिमेकी हुनुहुन्छ? नमस्कार, तपाईँ चाहिँ छिमेकी नै हुनुहुन्छ?
नमस्कार। छिमेकी नै।
आमा नमस्कार, छिमेकी हुनुहुन्छ है?
नमस्कार। हामी छिमेकी हो। अलिक
ल है, बुवा पनि हुनुहुन्छ यहाँनिर। बुवालाई मैले ल्याएँ। बुवा आउनु आउनु बुवा, के के जान्नुहुन्छ यहाँ? मान्छे दिउँसै मारेर चाहिँ परालका ढेँडी नजिकै खेतमा फ्यालिदिएछन्। बुवा नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, नरेन्द्र प्रसाद दाहाल,
यहाँ शान्तिमा प्रधानको चाहिँ तपाईँ छिमेकी हुनुहुन्छ मृतकको।
छिमेकी।
ल जाउँ जाउँ, घटना कहाँ घटेको थियो सबैजना जाउँ, अरूलाई म भरे परिचय गराउँछु। ल दर्शक पनि हामी यहाँ जाँदैछौँ, निकै तल हो घटना भएको चाहिँ।
यो परालको।
ल अलि चाँडै जाउँ ल। के त्यो चाहिँ छिमेकीको चाहिँ नाम के अरे, तपाईँले के चिन्नुहुन्छ?
शान्तिमाया श्रेष्ठ।
मर्नेको शान्तिमा श्रेष्ठ होइन? भनेपछि आरोपित मान्छे जो मार्यो मान्छे मार्यो भनेर चाहिँ एउटा आरोप चाहिँ उसलाई लागिरहेछ, उसले लगभग स्वीकारेको अवस्था पनि होला होइन? उसको नाम चाहिँ के हो?
ए रतिलाल राजवंशी।
रतिलाल राजवंशी। के थियो पहिला यसको बानी बेहोरा हुन्छ नि, के थियो पहिला? पहिला
पहिला त खोइ राम्रै थियो,
पहिला यो मान्छे
कुनै यस्तो फटाउहरू थिएन, गर्दैन थियो।
फटा काम गर्दैन थियो? अलि छिटो छिटो जाउँ ल, अलि छिटो जाउँ, नजिकै हो, यही परालकै ढिँडीमा हो, यही पराल अगाडि।
पराल अगाडि
भनेपछि यसले के केसम्म गर्यो होला तपाईँहरूको अन्दाजमा? हामी कुराकानी गर्दैछौँ न, यो रतिलाल चाहिँ राजवंशीले शान्तिमा प्रधानलाई मारेर परालको ढिँडी नजिकै यो खेतमा फ्यालिदिएछन् होइन? के केसम्म गर्यो होला यसले लगभग तपाईँहरूको विचारमा?
होइन। अब हिजो त मैले थाहा पाएँ होइन, अब मलाई उहाँकी छोरीले भन्दाखेरि नि घाँटी निचोरेर मारेको प्रमाण पर्यो, ऊ यो हातको फिङ्गर ऊ छ।
हजुर हजुर। ए ए ए ए ए ए
मलाई चाहिँ के शङ्का लाग्यो भने त्यहाँ मारेर ल्याएर यहाँ फ्याँकिदिए कि भन्ने गेस है यो पनि।
अँ भनेपछि लास कहाँ थियो? लास भएर ठाउँ जाउँ त। लास यहाँ हो, यहीँ हो।
उ त कुसौरो
लु लु जाउँ जाउँ, तलै जाउँ ल।
उता चप्पलहरू भेटिएको थियो, यता हो, यता पहिला यता हो।
चप्पल कहाँ भेटेको? ल पहिला लु चप्पल भएको ठाउँमा जाउँ, चप्पल भएको ठाउँमा जाउँ, अनि त्यता जाउँ है। सागसब्जी पनि लाएर छ नि त यता, फर्सीहरू लाएर छ होइन?
फर्सी उहाँ करेला थोरै छैन, त्यही उनीहरूकै माग
ए अँ, करेला पनि रहेछ होइन भुइँभरि। भनेपछि चप्पल कहाँनिर हो?
मान्छेलाई पनि बोलाउनु छिमेकी पनि।
चप्पल चाहिँ
मान्छेलाई
चप्पल कहाँ? चप्पल यहाँ थियो, ल्याएर आउनु त दिदी बोलाएर। चप्पल यहाँ थियो। आमा आउनु त, कहाँ थियो दिदी चप्पल?
यहाँनिर थियो चप्पल।
चप्पल चाहिँ यहाँ थियो, मृतकको चप्पल।
चप्पल यस्तो हो, पहिला बिहान म बिमारी हेर्नु जाँदा चप्पल एउटा यहाँ थियो,
आमालाई यता ल्याएँ मैले, यता ल्याएँ, यता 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 क्यामेरातिर फर्केर बोल्दिनँ। एउटा चप्पल यहाँ थियो, एउटा चाहिँ यहाँ थियो।
एउटा यहाँ थियो, एउटा तल थियो। अनि पर घिसी घिसी परेको थियो। मैले चाहिँ अब के सम्झेँ भने मधेसीहरू पराल ताने ताने हेर न बुढा जस्तो चप्पल पनि नलगाई हिँड्यो भनेर याद गरेन है मैले। जग त यहाँ थियो एउटा, एउटा ऊ तल। भरे बेलुका आउँदा चाहिँ फेरि एकै
भनेपछि चप्पल र जगर चाहिँ यहाँ थियो।
होइन, भोलिपल्ट चाहिँ चप्पल यहाँ सँगै थियो, जग चाहिँ यो पर पोथ्रोको छेउमा थियो,
जग थिएन,
ए उता फ्याँकिदिएको अवस्था।
जग चाहिँ उहाँ थियो।
जग चाहिँ मैले
अनि
भनेपछि त्यो पहिले देख्दा चाहिँ चप्पल एउटा यहाँ एउटा त्यहाँ, अनि भोलिपल्ट चाहिँ फेरि जोडी चप्पल यहीँ छ।
देखिनँ। एकै ठाउँ जम्मा गरेर राखेको थियो।
अनि चस्मा चाहिँ यहाँ थियो अरे उहाँहरूले।
ए आमाको चस्मा चाहिँ यहाँनिर,
चस्मा यहाँनिर थियो अरे, चिम्टीको यस्तो एकापट्टिको खबटा चाहिँ यहाँनिर थियो अरे। अनि
पछि यो अपराधीले खेदै खेदै मारो होला होइन कि के गर्यो यसले, के शङ्का गर्नुभयो तपाईँहरूले यहाँनिर? यो चाहिँ अनि चप्पल यहाँ, चिम्टी यहाँ होइन, जग त्यहाँनिर, दुध लिन गएको मान्छेको जग त्यहाँ होइन। यहाँ छिमेकी दाला ल्याउँछु म, अलि नजिक आउनु। ल ल, यहाँ तपाईँहरूको चाहिँ यो गाउँमा तपाईँ पनि आउनु पऱ्यो होला। तपाईँको शुभ नाम भन्दा त के हो? अलि नजिक आउँ त। शुभ नाम के हो?
विष्णु प्रसाद।
मारेर फ्याल्दैछ नि यो छिमेकीले होइन, छिमेकीलाई
खै अब नहेरेको।
तपाईँहरूले केही पनि थाहा भएन? नजिकै हो घर?
नजिकै हो
त्यो आरोपित मान्छेको हत्या आरोपित मान्छेको घर नजिकै हो?
हजुर।
ती नजिकै छ नि,
खै अब
तपाईँको घर नजिकै हो, केही थाहा भएन?
आँगन एउटै
तपाईँ हुनुहुन्न थियो त्यो दिन? त्यो दिन हुनुहुन्न थियो?
म बजारमा थिएँ, बजारमा र तर म राति बेलुका
तपाईँ बजार हुनुहुन्थ्यो?
राति त
आएको।
ए बेलुका आउनुभएको थियो है। ल लास कहाँ थियो जाउँ त एकताल, लासको अवस्था कहाँ थियो चाहिँ?
अनुसन्धान गर्दा चाहिँ लास यहाँबाट घिसार्दै घिसार्दै लगेर अनि
ए दुध चाहिँ यहाँ पोखिएको? ए दुध चाहिँ यहाँ पोखिएको अवस्था, यहाँ पोखिएको है। त्यस पश्चात यता
अब लास चाहिँ यहाँबाट घिसार्दै घिसार्दै लगिएको अवस्था देखियो भनौँ न।
यताबाट घिसार्दै लगेको हो क्या लास चाहिँ।
लास चाहिँ यहाँबाट घिसार्दै लगे।
अहिले आरोपितले नि भनेको अनुसारले
चारजनाले बोकेर लगेको
हजुर।
चारजनाले खुट्टामा हातमा पक्रेर घिसारेर लगेर यहाँ लगेको, यहाँ छोपेको भन्ने हामीलाई
ए आरोपितले भनिसक्यो, हत्याराले भनिसक्यो,
गरेको।
लास
अब फेरि कुनै बेला अनि मैले होइन डरले भने भनेर भन्छन् होइन।
हत्याराले यहाँनिर है।
यहाँनिर चाहिँ टाउको
लास कहाँ थियो? टाउको कता थियो?
लास यहाँ थियो, यो पुसौरो थियो, यसले छोपेको थियो।
धेरै अग्लो पुसाउरो थियो,
हामी आउँदाखेरि यसो पुलिस प्रशासनले
बारिसकेको
कम्पाउन्ड
पुरै
कम्पाउन्ड
बारिसकेको थियो,
कम्पाउन्ड बारिसक्नु भएको थियो है।
मारिसक्नु भएको थियो।
यहाँ चाहिँ कस्तो थियो भने लुङ्गेको रास थियो होइन, यसको
अनि हामीले पल्टाएर हेर्दाखेरि लासको
धेरै अग्लो रास थियो क्या
खुट्टा चाहिँ यता माथि थियो
रास थियो यहाँ धेरै
यहाँनिर धेरै।
हामी आउँदा, अनि मुन्टो चाहिँ यता थियो। तपाईँको त्यो हुन्छ नि हो पानीमा त्यो भ्यागुता मर्दाखेरि कस्तो हुन्छ ढाडिँदा, यो पोजिसनमा थियो क्या।
पुरै एकताल देखाउँदा, पोजिसन देखाउँदा भाइ यहाँनिर आमाको अवस्था के थियो?
होइन यस्तो यहाँ टाउको ओह्रालो थियो होइन, अनि
के थियो?
यता उनीपट्टि टाउको थियो,
खुट्टा चाहिँ यसरी खुम्चिएर यस्तो ठाडा थिए। अनि यो अनुहार चाहिँ चिनिने कन्डिसनमा थिएन।
सबै कालो
पुलिसले कोट्याएर हेर्दाखेरि त्यो सबै कालो, केसभन्दा कालो थियो, पुरै पुरै कालो।
पुरै कालो भइसकेको थियो अनुहार।
हामीले त लुगाले मात्रै चिनेको,
अनि यो हत्याराले हत्या गर्नै पर्ने यो चाहिँ होइन, रतिलालले हत्या गर्नै पर्ने चाहिँ कारणहरू के के थियो यो राजवंशीले? केही भन्यो, केही बुझ्नुभयो?
हामीलाई सबै कुरा त केही थाहा छैन, केही बुझेको छैन।
केही बुझ्नुभयो?
अब अहिले उहाँहरूले के भन्नुहुन्छ
सरिताले के बुझ्नुभयो? सरितालाई मैले नजिकै ल्याएँ, के बुझ्नुभयो? तपाईँ छिमेकी हुनुहुन्छ, केही बुझ्नु भएन।
मैले पनि त्यस्तै केही बुझेको छुइनँ।
केही बुझेको
लासको अवस्था एकदमै डरलाग्दो रहेछ है, त्यहाँ मारे, त्यहाँबाट घिसारेर।
एकदम डरलाग्दो। अनि कपडाहरू गुप्ताङ्गमा खाँदिदिएको अवस्था पनि थियो, कपडा खाँदिदिएको थियो त्यस्तो,
ए गुप्ताङ्गमा पनि कपडा फ्याँकिदिएको।
छोपेको थियो।
एकदम त्यो छोपेर खाँदिएको अवस्था देखिन्थ्यो त्यहाँनिर।
तपाईँलाई त्यो अपराधीले के के भनेको स्वीकारेको चाहिँ तपाईँले थाहा पाउनुभयो? अब चारजनाले चाहिँ यहाँ हात र खुट्टामा समातेर ल्याएर बोकेर ल्याएर यहाँ पुरेको भन्ने उसले चाहिँ स्वीकारिसक्यो।
उहाँले के भन्नुभयो भने नि, अब हामी फ्यामिलीले पाँचजनाले हामीले यस्तो गरेको हो भनेर उहाँले होइन, पाँचजनाले भनिसक्यो हिजो मलाई,
5जना होइन 4जना मात्रै छन्।
ए अँ अँ
पाँचजनाले भन्यो। अनि यहाँबाट हामीले घिसारेर ल्याएर हामीले यहाँ छोप्यौँ, अब जे भए पनि एकपल्टको लागि माफ गरिदिनु भन्ने कुरा गर्नुभयो होइन।
अँ अँ ए अँ माफ माग्दाखेरि कसरी माफ माग्छ अरे? मान्छे मारेर माफ पाइन्छ अरे अनि भन्नु भएन तपाईँहरूले त्यसलाई?
भनेको त्यसरी भन्दाखेरि मलाई बचाइदिनु पर्यो भन्ने कुराहरू उहाँले गर्नुभयो।
अँ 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 त्यो भन्दाखेरि उसले के भन्यो अरे? त्यो अपराधीले के भन्यो त्यस पश्चात? के भन्यो, के के भन्यो प्रहरीमा गएर त्यसले? अरू चाहिँ
प्रहरीमा गएर प्रशासनहरूलाई पनि नमस्कार गरेर मलाई एकपल्टको लागि माफ गरिदिनु भन्दै कुरा गर्दै हुनुहुन्थ्यो,
ए माफी माग्यो।
कमलासँग पनि
माफी मागेको थियो।
ए अँ के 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 दिन्छु, के के दिन्छु भनेर माफी माग्यो उसले, के के भन्यो?
छोरीसँग पनि
अरू पनि कुरा खुस्कायो त्यसले?
अरू त्यस्तो कुरा केही खुस्काएन, बरु केही अलिकति म तपाईँहरूलाई हेर्छु भन्दै चाहिँ मसँग कुरा
के के हेर्छ अरे उसले? के हेर्छ अरे तपाईँलाई? के कुरा गर्यो त्यसले अपराधीले?
अपराधीले अब हामीले यो नगर्ने गल्ती गरियो, एकपल्ट तपाईँहरूलाई हामीले केही बरु दिन्छौँ भन्ने कुराहरू चाहिँ त्यस्तो पैसाहरूको।
भनेको त्यसमा के पैसाहरू, गाई बस्तु हुन्छ नि यो के अरे अब
मैले पनि त्यसरी नै फकाएर उहाँलाई सोधेँ,
कति दिन्छु भने यो अपराधीले पैसा मान्छे मारेर?
पैसा यति उति भनेन, म गरिब छु यताउति भने मैले पनि त्यही बुझेर उहाँलाई केही कुरा खोल्छ कि भन्ने तरिकाले उहाँलाई सोधेँ, सोधपुछ गरेँ। पुलिस प्रशासनले राम्रैसँगले गरिराख्नु भएको छ भने गर्दै हुनुहुन्छ अहिले।
भनेपछि मान्छे चाहिँ कहाँ मारेको? शान्तिमा प्रधानलाई चाहिँ घरभित्रै मारेको अनि यहाँ उनीहरूले घिसारेर ल्याएर यहाँ छोपिदिएको भन्ने चाहिँ उसले स्वीकारिसक्यो।
यो सबै केही भनेन उहाँले भन्नु चाहिँ अब हामीले मारेर चारजनाले तान्यौँ, तर हामी पाँचजना छौँ भनेर भन्छ। कोही बेला मैले होइन भनेर मैले डराएर भनेको भन्ने कुरा गर्छ। यसरी दुईवटा कुरा छ। तर पुलिस प्रशासनलाई अलिक गाह्रो छ, उहाँहरूले अनुसन्धान राम्रो गरिरहेको छ, इन्भेस्टिगेसन राम्रो।
अनुसन्धान गरिराख्नु भएको छ। कति दिन भएको थियो ठ्याक्कै चाहिँ शान्तिमा प्रधान चाहिँ यहाँबाट घरबाट चाहिँ होइन दुध लिन आउनुभएको, आमा हराउनु भएको कति दिन भएको थियो?
यो 12 गते मङ्गलबार, 12 गते मङ्गलबार भएको।
मंगलबार
अब 12 गते मङ्गलबार, बुधबार, बिहिबारको बेलुका मात्रै यहाँनिर हामीले 6 बजीतिर थाहा पाइयो।
बुधबार बिहिबारको कुरा
यहाँबाट 6:30 बजीतिर
6 बजी होइन 6:30 बजी नै उहाँहरूले नै त्यहाँ चप्पल चस्मा जग छ प्रधानी आमैको, यहाँ मान्छे छैनन्, चालचोल
स्वयं मार्ने व्यक्तिले नै त्यसो भन्नु।
ए मार्ने व्यक्तिले नै त्यसो भन्यो।
छैन।
ए
चालचोल छैन, तपाईँहरूले यहाँ हेरिदिनु पर्यो भन्दै आत्तिँदै गएको अवस्थामा चाहिँ
हामीले चाहिँ 7 बजीतिर खबर पाएको क्या, हामीलाई चाहिँ 7 बजी फोन आएको
तपाईँहरूले 7 बजे भनेपछि साँझ,
होइन हामीले त त्यो
साँझमा, होइन बिहिबारको दिन, पर्सिपल्ट बिहिबार।
भोलिपल्ट मात्रै कि पर्सिपल्ट बिहिबार?
मङ्गलबार घटना भएको, बुधबार बिहिबार मात्रै हामीले बेलुका थाहा पाएको। अब बिहिबारसम्ममा यहाँ पराल तान्नु उहाँहरू आउनुपर्ने, त्यहीँनिर चप्पल छ होइन। त्यतिखेर बुधबार त थाहा पाइन्छ नि त, कारण त्यहाँ परालहरू त्यहाँ चप्पलहरू त्यहीँ भएपछि होइन, जगहरू त्यहीँ फ्यालिसकेपछि पराल ताल्नु वस्तुलाई खुवाउनुपर्छ कि पर्दैन त। यहाँ करेला टिप्न आउनुहुन्छ उहाँहरू, करेला दिन नै बेच्नुहुन्छ अरे, यहाँ आफ्नो बारीमा यस्तो भएको छ। अनि डङडङ गनाएपछि चाहिँ उहाँहरूले अनि भन्नुभयो क्या,
होइन यस्तो भयो कि उहाँले चाहिँ के भन्नुभयो भने उहाँ गएर चप्पल र चस्मा जग चाहिँ त्यहाँ प्रधानी आमाको छ, उहाँ पनि चालचोल देखिँदैन, आउनु न लता बहिनी यहाँ हेरौँ भनेर मलाई बोलाउनु भयो। अनि त्यो मान्छेले अनि श्रीमतीले अनि त्यसो भनेपछि मैले चाहिँ एक्लै मलाई आउन मलाई चिसो लाग्यो क्या।
भनेपछि त्यही मान्छेले, रतिलाल राजवंशीले नै? ए उसको श्रीमतीले बोलाए।
अनि मैले उहाँलाई चाहिँ तपाईँ पनि जाउँ न त्यस्तो छ अरे भनेपछि उहाँ र म अनि अरू एक दुईजना को को थियौँ आयौँ।
अनि अनि
अनि त्यहाँ आएर हेर्दा चप्पल चस्मा जग उता हुत्याएको देखेपछि उहाँले के भन्नुभयो भने यो कन्डिसन हेर्दा अलिक डेन्जर छ, हामी वार्ड अध्यक्षलाई फोन गरेर बोलाउँ, त्यहाँ पहिला खोज्नतिर नलागौँ भन्नुभयो र वार्ड अध्यक्षलाई फोन गरेर तुरन्त सुरक्षाकर्मी पठाइदिनु, यहाँ अलिकति शङ्काजनक स्थिति छ, यहाँ गनाउन पनि थालेको छ, मान्छे पनि छैनन् भनेर उहाँले भनेपछि आधी घन्टाभित्रमा सुरक्षाकर्मी आउनुभयो। अनि आएर त्यहाँबाट हेर्दै हेर्दै कता गनाउँछ भनेर हेर्दै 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 आउनुभयो उहाँहरू। अनि उहाँहरू आएर यहाँनिर के भन्नुभयो भने यहाँ पक्कै केही छ भन्नुभयो। अनि त्यति भएपछि बाँसले कोट्याउँ भन्नुभयो। अब हामीले त कोट्याउने कुरो भएन, उहाँहरूले नै आएर कोट्याउँ भनेपछि बाँस लिन पठाउनु मलाई, बाँसको टुक्रा ल्याएँ मैले। अनि यसरी कोट्याउँदै जाँदा अनुहारबाट चिनिने कन्डिसन थिएन। अनि उहाँको चाहिँ लुगाबाट चाहिँ अब दिउँसो बोलेको मसँग पनि, अनि त्यो लुगा लगाएको पनि मलाई थाहा थियो। अनि यसो सम्झेँ लुगा, म त चिच्याएँ अबै भनेर क्या, त्यो अब सम्झनै नसक्ने कन्डिसन भयो नि त। अनि चाहिँ उहाँहरूले अब यो कम्पाउन्ड वरिपरि बार्नुभयो क्या यहाँनिर अब मान्छे उहाँहरूले बार्नुभयो।
प्रहरी सरहरूले बार्नुभयो।
अनि बारेपछि अनि मात्रै अनि अब वरपर सबै मान्छे भेला भयो भनौँ न अनुसन्धान।
अच्छा अच्छा, अनुसन्धान गर्नुभयो सरहरूले। दर्शक पनि यति बेला हामी झापाको शिव सदाशिव नगरपालिका वार्ड नम्बर 6 यहाँ छौँ, जहाँ कि यो चाहिँ फिलुङ्गुको रासले यो थुप्राले चाहिँ एकै घरका 4 देखि 5 जना मिलेर रतिलाल राजवंशीको परिवारले मारेर यहाँ फ्याँकिदिएको भन्ने चाहिँ पीडितहरूको आरोप छ र उहाँले स्वीकारिसक्नु पनि भएको छ प्रहरीकोमा गएर भन्ने भाइले कुरा गर्नुभएको छ। दर्शकबिन दिउँसै यहाँ घटना घटाएका थिए। करिब 12 गते हराएकी, मङ्गलबार बेलुका हराएकी आमा बिहिबार मात्रै भेटाएका थिए पीडितहरूले। दर्शकबिन धेरै डरलाग्दो घटना घटेको थियो यहाँनिर। थप नेपाल प्रहरीलाई यो घटना चाहिँ अनुसन्धान गर्न सहज होस् भनेर यो भिडियो सामग्री हामीले निर्माण गरिरहेका छौँ। हामी सँगै रहनुहोला। म नजिकै ल्याउँछु तपाईँलाई। के यो चाहिँ आमा हराउँदाखेरि, शान्तिमा आमा हराउँदाखेरि परिवारहरूले पीडितहरूले खोजी कार्य गर्नुभयो?
हामीले यो जब घटना थाहा पाएपछि मात्रै हामीले यो इन्फर्म भएपछि मात्रै हामीले बुझ्यौँ होइन। योभन्दा अगाडि
घरको छोरछोरीले चाहिँ केही तपाईँहरूलाई जानकारी गराउनु भएन आमा हराउनु भएको छ भनेर?
हामीलाई भएन, त्यस्तो थाहा भएन।
त्यस्तो केही पनि थाहा भएन।
एक्लै बस्नुहुन्थ्यो, मेरो फुपू हो, निनी हो, एक्लै बस्नुहुन्थ्यो। त्यो दिन मङ्गलबारको दिन चाहिँ जुन मलाई 11:13 मलाई फोन गर्नुभएको थियो, मैले 17 मिनट फोन गरेको थिएँ त्यो दिन।
ए निनीसँग कुराकानी भयो
त्यही दिन मङ्गलबारकै दिन दिउँसो 11:13 17 मिनट मैले फोन गरेँ।
भनेपछि?
त्यस पछाडि मसँग कनेक्ट भएन, त्यहाँदेखिबाट डिस्कनेक्ट भयो।
हजुर हजुर। भनेपछि 17 मिनट छ निनीसँग मङ्गलबार दिउँसो चाहिँ बिहान चाहिँ 11 बजी कुराकानी भयो है।
घराइसी हाम्रो व्यवहारिक कुरा भयो।
यता नजिकै हुनुहुन्छ दाइ, अरू के के जान्नुहुन्छ? यो रतिलाल राजवंशीको बानी बेहोरा के थियो पहिला?
त्यो त अब हामीले त झन् अब टाढोको स्थानीय होइन, हामी टाढोको।
तपाईँ स्थानीय हुनुहुन्न, यता दाइलाई म ल्याएँ, यहाँ दाइलाई ल्याएँ। तपाईँ पनि टाढै हुनुहुन्छ?
यता उहाँ म त काँकरीबाट म।
ए ल, तपाईँ पनि केही जान्नुहुन्न। यता दाइलाई नै ल्याएँ मैले, ल यतै आउँ। यो मान्छेको के थियो बानी बेहोरा हुन्छ नि, बानी बेहोरा कस्तो थियो रतिलाल राजवंशीको?
बानी व्यवहार त राम्रै थियो पहिला चाहिँ होइन, अब अहिलेको मात्रै हो। हामीले जान्दाखेरि राम्रो राम्रै थियो, धेरै होइन, अब ठिकै ठिकै मिडियम पाराको,
धेरै राम्रो थियो बानी बेहोरा। अनि यसले के चाहिँ त्यो नाटक गरेको रहेछ फिलुङ्गेले चाहिँ यहाँ मान्छे मारेर छोपेर दिउँसै फ्याँकिदिएछन् होइन? यो एउटा ठुलो नाटक गर्यो यो मान्छेले। तपाईँले केही थाहा पाउनु भएन छिमेकीहरूले?
केही थाहा
आमाले दुध लिन गएको थाहा पाउनुभयो?
पाइएन। अब उहाँ एक्लै बस्नुहुन्थ्यो, कहाँ जानुहुन्थ्यो, प्रायः जसो छोरीकै घरमा जानुहुन्थ्यो।
त्यो पनि थाहा पाउनु भएन? दिदीले देख्नुभयो आमाले दुध लिन आउनुभएको?
उहाँलाई चाहिँ दिउँसो 5 बजेतिर मात्रै हिँडेको देखेको।
हजुर हजुर।
उहाँ त्यो दुध लिन आउन त कति बेला आउनुहुन्थ्यो कति बेला फर्किनुहुन्थ्यो। उहाँ अलिक बेलुका टाइममा अब एक्लै हुनुहुन्थ्यो, हिँडिरहनुहुन्थ्यो क्या, कहिलेकाहीँ 9-10 बजेतिर पनि आउँदै गर्नुहुन्थ्यो। अनि अब कहिले घर बस्ने कहिले नबस्ने भएपछि हामीलाई पनि अब सधैँ घर बस्ने हुँदा पो आज छैनन् भन्ने हुन्थ्यो होइन। अब हिँडिरहने मान्छे अनि अब छैनन् होला कतै गयो होला नि लागेर चाहिँ हामीले
जस्तो आमाको गुप्ताङ्गमा चाहिँ कपडाहरू पनि हालिदिएको भन्ने बुझ्नुभयो होइन, देख्नुभयो नि, त्यहाँ गुप्ताङ्गमा कपडा पनि खाँदिदिएका रहेछन्।
हो त्यसै भन्नुभयो उहाँहरूले, पुलिस प्रशासनले। कपडाहरू पनि त्यहाँ खाँदिदिएको।
चोटहरू के केमा थियो आमाको? अरू चोटपटक केमा थियो?
त्यो चोटहरू त मैले केही देखिनँ।
अनुहार कस्तो कालो भइसकेको थियो?
अनुहार त एकदमै कालो नचिनिने नि भएको थियो अनुहारबाट।
लुगाहरू के यस्तो सुर्काएको अथवा केही त्यस्तो?
लुगा चाहिँ यस्तो थियो, यता मुनिबाटको लुगा थिएन, माथिबाटको लुगा पनि सुर्किएको थियो। अब त्यो बिस
माथि सर सुर्किएको थियो। भनेपछि मुनिको चाहिँ कमरदेखि मुनिको लुगा थिएन आमाको, कपडा थिएन।
थिएन, कपडा थिएन।
त्यो कपडा चाहिँ त्यही कपडा चाहिँ यता खाँदिदिएको थियो,
त्यही कपडा चाहिँ उहाँ सरहरूले नि तान्नु भएको, के अरे खाँदेको कन्डिसन देखिएको थियो,
ए कपडा फुकालेर आमाको मुनिको कपडा भनेपछि गुप्ताङ्गमा चाहिँ आमाको कपडा, आमाको गुप्ताङ्गमा चाहिँ त्यही कपडा खोलेर त्यो हत्याराले खाँदिदिएको अवस्था, एकदमै चाहिँ होइन दर्दनाक अवस्थाले मारिदिएछन् होइन।
अवस्था त्यस्तै अवस्था थियो। हजुर,
यो घटना तपाईँहरूकोमा घट्यो है, यो अपराधीको परिवारले पनि हेर्दैछ, यसलाई के भन्न चाहनुहुन्छ?
यसलाई चाहिँ यो अपराधीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु पर्यो। अब एउटा 63 वर्षको महिलालाई पनि यति सुरक्षित हुनुहुन्न भने, हामी एकल महिला पनि सुरक्षित हुनुहुन्न भने हामी महिला बच्चा केटाकेटी पनि सुरक्षित भएनौँ।
एकल महिला होइन।
त्यसैले हामीले सुरक्षाको चाहिँ हामी आशा गर्छौँ, कसरी हुन्छ यो के अरे यो हत्यारालाई चाहिँ पत्ता लगाएर कडाभन्दा कडा कारवाही गरियोस्, त्यही हो मेरो चाहना।
यहाँ के छ, तराईवासी र पहाडवासी कसरी मिलेर बस्नु भएको छ यहाँनिर?
यहाँ अहिलेसम्म त्यस्तो नराम्रो हामीसँग कहिल्यै थिएन। मेरो बिहे गरेको नि 22-25 वर्ष भयो, उहाँहरूसँग पनि नराम्रो थिएन, परतिर त्यो दिदीसँग पनि हाम्रो नराम्रो थिएन, कसैसँग त्यस्तो रिसिबी ज्यान मार्ने त्यस्तो केही पनि थिएन।
जो मृतक हुनुहुन्छ चाहिँ गुप्ताङ्गमा समेत कपडा हालेर मारेका छन् अपराधीले, शान्तिमा प्रधान आमाको होइन, उहाँको चाहिँ कस्तो थियो एउटा हुन्छ नि ह्याबिट बानी बेहोरा, कतिको मिलनसार हुनुहुन्थ्यो गाउँघरमा?
उहाँ मिलनसारै हुनुहुन्थ्यो, उहाँ कोहीसँग त्यसरी बाँध्ने मान्छे होइन, आँकी स्वभावको, नडराउने। म त भनिरहन्थेँ तपाईँ राति नहिँड्नु, एक्लै आमा मात्रै बस्नुहुन्थ्यो।
को को बस्नुहुन्थ्यो घरमा आमासँग? आमा मात्रै बस्नुहुन्थ्यो?
अनि एकछिन रिसायो भने एकछिन बोलेन भने अघि हाँस्दै बोलाउँदै आउनुहुन्थ्यो। त्यसरी कसैसँग रिसिबी झगडा गर्ने खालको मान्छे हुनुहुन्न थियो।
दुध चाहिँ आमाले कति भएको थियो यो घरमा, रतिलाल राजवंशीको घरमा चाहिँ ल्याउने अनि दुध खाने कति गर्नुभएको थियो?
त्यो यसो गर्नुहुन्थ्यो अरे, दैनिक दुध ल्याउनुहुन्न थियो अरे, कहिलेकाहीँ अब हिँडिरहने मान्छे, अनि
यहाँ
हिँडिरहनुहुन्थ्यो नि त।
घरमा भएको बेला चाहिँ दुध ल्याउनुहुन्थ्यो अरे।
लेनदेन थियो, केही बुझ्नुभयो लेनदेनको बारेमा?
त्यो लेनदेन चाहिँ अहिले मात्रै सुन्नमा आएको छ, लेनदेन पनि थियो भनेर, अब त्यो अगाडिको त केही थाहा छैन।
ठिक छ है दर्शक, अब हामी चाहिँ हत्या आरोप लागेका रतिलाल राजवंशीको श्रीमतीसँग गरेको एक्सक्लुसिभ कुराकानी र पीडितका आफ्ना आफन्तसँग गरेको एक्सक्लुसिभ कुराकानी लिएर आउनेछौँ र हामी सँगै रहन भन्दै म बिरु लिम्बू एकैछिन ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, सेवारो। ल आउनुहुन्छ भयो, त्यो स्टार्ट बटन अफ गर्नु।